अस्ति पनि तपाईँको घरमा कोही नहुँदा चोर आएर कुकुर चोरेर लग्यो रे।
जहिले एउटा न एउटा चोरी भइराख्ने यहाँ बे। कुकुर पालेको त मतलबै भएन नि। सीसीटीभी हेरेन तिमीहरूले?
हजुर हो, तर सीसीटीभी रेकर्डर र सीसी क्यामेरा धरी चोरेर लगेछ चोरले।
सीसीटीभी राखेको नि मतलबै भएन नि।
त्यही त भने।
अनि कान्छा थिएन घरमा?
थियो रे, मस्त निन्द्राले सुतिरहेकोले थाहा भएन रे।
अनि तँ चाहिँ कता थिइस् त?
म त छुट्टीमा बसेको थुप्रो भयो सर, तपाईँ आउनु भएको थाहा भएर तलब लिन मात्र आएको।
तलब लकडाउन पछि अब।
लकडाउनको ठेगान नै छैन सर।
तेरो पनि त ठेगान छैन नि, लकडाउन सकेर बाँचिस् भने तलब पाउलास्। ल जा अहिले, अनि कान्छालाई उठाउन लगा, मैले बोलाएको छ भन्।
जो आज्ञा सरकार।
ओइ मादल ठोक। यसरी यो उठ्नेवाला छैन। एउटा गाना घन्काइदे त।
कोई जो मिला तो मुझे ऐसा लगता था जैसे मेरी सारी दुनिया में गीतों की रुत।
तपाईँलाई तपाईँको दाइले बोलाउनु भएको छ सरकार, हजुर उता पालिदिनु पर्यो रे।
Yo, welcome home brother.
ल भाग्यमानी भएस्।
किन बोलाउनु भयो दाइ?
तँलाई स्वाट, हिजो घरमा कुकुर चोरी भएको थाहा छैन?
थाहा नै भएन दाइ, डिप स्लिपमा थिएँ।
अनि अस्तिको महिना तेरो भाउजूको सुन चोरी भएको नि थाहा पाइनस्?
खोइ त्यो नि थाहा नै भएन दाइ, लास्टै डिप स्लिपमा सुतेछु दाइ म।
सुतेरै मात्र बस्न, हाम्रो बाउबाजेले जोगाएको जग्गामाथि अरू मान्छेहरू आएर बाटो बनाइदियो रे। घर स्वाहा हुन लागिसक्यो, केही मतलब छैन तँलाई।
लौ, यो पनि थाहा छैन त मलाई। हाम्रो घर त बाँकी छ नि होइन दाइ?
यही पाराले कुन दिन घर पनि बाँकी रहन्न।
अनि दाइले चाहिँ थाहा नपाउनु भएको त यत्रो काण्ड भइसक्दा पनि?
म ध्यान गर्न गएको थिएँ।
दाइ पनि त मेरै ड्याङको मुला रहेछ नि त। अब भन्नुहोस् न के गर्ने त दाइ?
जा गएर एक एकलाई समातेर जेल हाल्दे।
फेरि आफ्नै मान्छे पर्यो भने आपत होला नि।
त्यो त हो, तर चोरी गरेछ नि त। हाम्रो चाहिँ कुन ताका नचोरेको सम्पत्ति हो र दाइ?
दाइले पनि हँसाउने के? हस् त दाइ, चिन्ता नगर्नु, चोरी भए सम्पत्ति ब्याजसहित उठाउँला। अहिले चाहिँ सुत्न गएँ, लकडाउन पछि मात्र उठाउनु होला।